नमस्कार। आज 2082 साल चैत्र महिनाको 13 गते रामनवमीको दिनमा हामी दोलखा जिल्लाको सैलुङमा आइपुगेका छौँ। हामी सैलुङमा आइपुग्यौँ र यसलाई पृथ्वीको नाइटो भनेर सम्म भनिँदो रहेछ। यहाँ आउँदाको अनुभव भनेको यहाँ निकै हावा चलिराखेको छ। यहाँको सौन्दर्यको व्याख्या गरी नसक्नु छ। यहाँ धेरै थुम्काहरू छन्, निकै रमाइलो छ। आकाशमा कागहरू पनि घुमिराखेका देखिन्छन्। मानिसहरू चहल पहल बढाइराखेका छन्, नाच्ने, टिकटक बनाउने अनि यहाँको स्थानीय पोसाक तामाङ पोसाक लगाउने, तामाङ पोसाकमा फोटो खिच्ने, टिकटक बनाउने यस्ता पनि चलिराखेका छन् भने कतिपय मानिसहरूले यी यसरी ढुङ्गामाथि ढुङ्गा राखेर छोर्तेन बनाइराखेका छन्। यसरी छोर्तेन बनाउँदा, ढुङ्गामाथि ढुङ्गा राख्दा र अग्लो बनाउँदा मनमा लागेका असल विचारहरू पुरा हुन्छन् भन्ने मानिसहरूको विश्वास रहेको छ। यहाँको मौसम अहिले बादल लागेको जस्तो छ। यो एकछिनको लागि बादल लागेको जस्तो हुन्छ र फेरि एकैछिनमा घाम चर्किन्छन् अनि हावा भने चलेको चलै हुन्छ, धेरै हावा चल्छ। त्यसैले यहाँ शीतल भनौँ अथवा चिसो भनौँ, घरि शीतल घरि चिसो महसुस हुन्छ। पर देखियो एउटा ढुङ्गा, हेर्दा कता कता गोहीको जस्तो, मुख बाहिर बसे जस्तो, आँ गरेको जस्तो पनि देखिन्छ। यहाँबाट केही जनाहरू हाम्रो टोलीका व्यक्तिहरू हुनुहुन्छ, उकालो लागिराख्नु भएको छ भने कसैले यहाँ यी यसरी छोर्तेन बनाउँदै हुनुहुन्छ। यो तपाईँहरूले किन बनाउनु भएको?
यो हामीले कतिको हामी अहिले प्रेजेन्ट माइन्ड छ अनि कतिको फोकस छौँ भनेर हेर्नलाई।
ए, र यसको एउटा विश्वास के रहेछ भने नि, जब हामीले यसरी स्थिर बनाउन सक्छौँ नि यसलाई, हाम्रो मनमा भएका सदिच्छाहरू, असल कामनाहरू पुरा हुन्छन् भन्ने विश्वास गरिँदो रहेछ। ल, तपाईँहरूले सिधा बनाउन सक्नुभएछ, तपाईँहरूका मनोकामना पुरा हुन्।
धन्यवाद।
धन्यवाद। अनि ल हस् हस्, ल तपाईँको पनि राम्रो भयो।
मेरो पनि हेर्नु त यहाँ।
यसरी उकालो लागिँदैछ, उकालो लागिँदैछ अनि मानिसहरू उकालो लाग्दै हुनुहुन्छ अनि कोही चाहिँ कताबाट कोही कताबाट आउँदै हुनुहुन्छ। यहाँ विभिन्न डाँडाहरू पनि देखिन्छ, डाँडामाथि डाँडा, अनि आकाश निलो देखिन्छ। जब घाम लाग्छन् आकाशमा कुहिरो बादल पनि देखिन्छ। सरसरी आकाशमा बादल हिँड्छ र त्यसले फेरि जमिनमा बादलै हिँडे जस्तो गरेर त्यसको छाया पर्छ भने उतापट्टि यी धुवाँ उडे जस्तो गरेर बादल पनि देखिराखेको छ। कुहिरो यहीँ आयो। ल, कुहिरोले हामीलाई झपक्कै छेक्यो। हाम्रो भान्जी माइजू खै त भान्जी?
उको जानु नि मन्दिरभित्र पस्नु क्या।
एकैछिन कुहिरो लागेको थियो, अहिले फेरि कुहिराले छेकिसक्यो, छोडिसक्यो, कुहिराले छोडिसक्यो।